बोल्नु त बोल्नु हो, के भनेर आज आशा भवनमा कपाल काट्न आउनु।
आज हाम्रो आशा भवनमा कपाल काट्ने कार्यक्रम प्रोग्राम हुँदैछ। हाम्रो यहाँ एकजना पोखरेली साथीले कपाल काट्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ एकजना सर, यहीँको सर हुनुहुन्छ, यहीँको भोलिन्टियर सर हुनुहुन्छ। उहाँ सरको हुँदैछ। अनि म क्यामेराम्यान पनि पोखराकै हुँ। म पनि यहाँको एउटा अहिले यहीँ लागु पदार्थ दुर्व्यसनबाट सुध्रिनको लागि यहाँ कहीँ केही बाटोघाटो नपाएर यहाँ चाहिँ आएर यहाँ एउटा आश पाएर यहाँ आएर म सुध्रिने मौका पाएको छु। म सुध्रिराखेको छु। म जहाँसम्म लाग्छ भोलिको दिन पनि यसरी नै हाँसी खुसीसँग लागु पदार्थबाट टाढा रही यहाँ सरहरूको सल्लाह र सुझाव उहाँहरूको कारणले गर्दाखेरि म यहाँ बसेको छु। हाम्रो यो गार्डन भयो, हाम्रो यहाँको यी पार्कहरू पनि छ।
यहाँनिर
हाम्रो यहाँ सरको कपाल काट्दै हुनुहुन्छ। अब सरले राम्रो नराम्रो काट्छ कि भनेर चिन्ताजनकमा अलिकति स्याड जस्तो फिलिङ्स भएको जस्तो आइराखेको छ। तर
यहाँ चाहिँ कपाल काट्ने ट्रेनिङ भइरहेछ भन्नु, ट्रेनिङ।
कपाल काट्ने ट्रेनिङ भइरहेको छ यहाँ।
बाहिर चाहिँ पैसा तिरेर ट्रेनिङ दिनुपर्छ होइन, त्यो पनि नक्कली डमीको।
हजुर सर, नक्कली
यहाँ रियल
रियल, त्यही पनि हाम्रो यहाँको सिनियर सरकोमा पनि त्यो रियल ट्रेनिङ भयो।
कपाल काट्ने ट्रेनिङ भइरहेछ यहाँ होइन।
त्यही पनि सरहरूको हामी जस्तो स्टाफ के अरे हामी जस्तो यहाँ बस्ने उसको होइन कि उहाँ डाइरेक्ट सरकै कपालबाट हाम्रो ट्रेनिङ भइरहेको छ। हाम्रो सरको दिल राम्रो भएर यहाँ।
यो भाइले जस पहिलाभन्दा अहिले अलि राम्रो काट्न थालेको छ होइन।
ए हजुर सर,
अनि भनौँ न अब बाहिर गएर तपाईँ अब सैलुनतिर ट्रेनिङ सेन्टरमा गए पनि त महिनाको 5000 तिरेर नक्कली कपाल काट्न पाइन्छ होइन।
हजुर सर,
यहाँभित्र चाहिँ हामीले यो भाइलाई चाहिँ के छ भने एउटा अपर्च्युनिटी दिएको छ, मौका दिएको छ कि होइन।
हजुर।
यहाँ बस्ने जति पनि हाम्रो यो फ्यामिली मेम्बर छ उहाँहरूको कपाल चाहिँ यो भाइलाई काट्न लाएर एउटा ट्रेनिङ जस्तो पनि हुन्छ यहाँ चाहिँ होइन।
ए